एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, विनाशकारी भूकम्प गएको झन्डै 3 वर्ष हुन लाग्यो। यो अवधिमा भूकम्पपछिको पुनर्निर्माणका अनेकौं सरकारी निर्णय र घोषणा पनि भए, तर भूकम्पमा घरबार गुमाएकाहरूले अझै पनि पालको बास त्याग्न सकेका छैनन्। भूकम्पपछिको पुनर्निर्माणका लागि सरकारले धनको खोलो बगायो, तर परिणाम 19बाट 20 पुग्न गाह्रो भयो। राजनीतिक भर्ती केन्द्रको थलो बनेको प्राधिकरणमा कार्यकारी फेर्नमै दलहरू व्यस्त भए। यति मात्रै होइन, सरकारै पछि नयाँ योजना र घोषणा भए पनि कार्यान्वयनमा गम्भीरता भएन। प्राधिकरणमा दलका सिफारिसमा धेरै कार्यकारी फेरिए, तर पीडितको बास फेरिन सकेन। यद्यपि प्राधिकरणले काम गर्न सकेन वा सरकारले गर्न दिएन, त्यो उनैले जानुन्। तर अहिले न त पीडितका आवास नै बनेका छन्, न त सरकारी भवन र सम्पदा नै पुनर्निर्माण हुन सके यो समयमा। अनि सरकारले दिने भनेको सहुलियत दरको 3 लाख ऋणमा समेत अझै प्रष्ट नीति बनेको छैन। शेरबहादुर देउवा नेतृत्वको सरकारले थप गरेको 1 लाख अनुदानमा समेत प्राधिकरण अहिलेसम्म बेखबर छ। यिनै विषयको अपरेसन गर्नेछौँ आजको बिग न्युजमा। दर्शकवृन्द, लाखौं नागरिक विस्थापित भएपछिको पुनर्निर्माण सोचे जस्तो सहज पक्कै होइन, तर चाहने हो भने काम गर्न असहज पनि होइन। पुनर्निर्माणको क्षेत्रमा काम गर्न इच्छुक नेतृत्वका लागि यो ऐतिहासिक अवसर पनि हो। त्यसैले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको नेतृत्व गर्न जो कोही लोभिनु स्वाभाविक मानिन्छ। अहिलेसम्म त्यसैले दोस्रो र तेस्रो किस्ता वितरण रोकिएको छ। प्राधिकरणको कार्यतालिका बमोजिम 2075 साल असार मसान्तभित्र तेस्रो किस्ता वितरण गरिसक्नुपर्ने र घर बनिसक्नुपर्ने हो, तर अहिलेसम्म आधा समेत काम हुन सकेको छैन। प्राधिकरणको सहायताका लागि दर्ता भएका 65,000 मध्ये 64,000ले पहिलो किस्ता पाएका छन्। करिब 6 लाख निजी आवास निर्माण गर्नुपर्नेमा अहिलेसम्म जेनतेन 1 लाख मात्र निर्माण भएका छन्। सरकारी भवन र सम्पदाको हालत पनि उस्तै छ।
2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्प सम्झिँदा अहिले पनि जो कोहीको आङ सिरिङ्ग हुन्छ। विनाशकारी भूकम्पले दशौं मानिसले ज्यान गुमाए। विनाशकारी भूकम्पले हजारौंले ज्यान गुमाए भने लाखौं मानिस घरबारविहीन भए। भूकम्पबाट खर्बौंको क्षति बेहोर्नु पर्यो भने लाखौं मानिस घाइते र बेसहारा बन्न पुगे। तर पनि राज्य अझै पीडितको घाउमा मलमपट्टि गर्न सकेको छैन। पीडितका समस्या 3 वर्ष हुन लाग्दा पनि समाधान भएका छैनन्। सरकारले आवास निर्माणका लागि पहिलो किस्ता बापत 50,000 पाएका भूकम्प पीडितले दोस्रो र तेस्रो किस्ता अझै पाएका छैनन्। यता लाखौं घर परिवारहरू अझै पनि सेवाग्राही सूचीमा परेका छैनन्। अर्कोतिर प्राधिकरण राजनैतिक मैदानको रूपमा प्रयोग भएको छ, जसको प्रत्यक्ष मार घरबार विहीनले खेप्नु परेको छ। पहिलो किस्ता पाउनबाट छुटेकाहरूलाई अनुदानको दायरामा ल्याउन प्राधिकरणले अझै सकेको छैन। त्यसैले दोस्रो र तेस्रो किस्ता वितरण रोकिएको छ। प्राधिकरणको कार्यतालिका बमोजिम 2075 साल असार मसान्तभित्र तेस्रो किस्ता वितरण गरिसकेर घर बनिसक्नुपर्ने हो, तर अहिलेसम्म आधा समेत काम हुन सकेको छैन। प्राधिकरणको सहायताका लागि दर्ता भएका 65,000 मध्ये 64,000ले पहिलो किस्ता पाएका छन्। दोस्रो र तेस्रो किस्ता पाउनेको संख्या न्यून छ। त्यसमाथि पनि लामो समयसम्म किस्ताको लागि पर्खनु पर्दा समेत घर नबन्ने समस्यामा पीडितहरू परेका छन्। घर निर्माण भएकाले पनि अझै तेस्रो किस्ता पाउन सकेका छैनन्।
प्राधिकरण भने पछिल्लो समयमा धेरैले घर निर्माण गरेकाले ढिला भएको बताउँछ। अर्कोतिर सम्बन्धित ब्याङ्कको ढिलासुस्तीले पनि समयमै किस्ता नपाएको भन्दै ब्याङ्कलाई छिटो निकासा दिन ताकेता गरेको प्राधिकरणका सहप्रवक्ता डाक्टर भीष्म कुमार भूषालको भनाइ छ।
धेरै भूकम्प पीडितहरूको घरहरू चाहिँ निरीक्षण गर्ने, त्यसको चाहिँ प्रमाणीकरण गर्ने र किस्ता भुक्तानीका लागि पठाउने चाहिँ लोड जति चाहिँ छ त्यो एकैचोटि प्रेसर आएको एउटा कुरा चाहिँ छ। अर्कोतिर के पनि देखिया छ भनेर भन्दाखेरि कतिपय ब्याङ्कहरूमा पैसा पठाइसकेपछि पनि सबैले त होइन, तर कतिपय ब्याङ्कहरूले त्यो पैसा चाहिँ लामो समयसम्म त्यत्तिकै चाहिँ सन्ड्री खातामा राख्ने अथवा चाहिँ त्यसलाई होल्ड गरेर अनि भूकम्प पीडितहरूलाई भोलि आउनुहोस् पर्सि आउनुहोस् भनेर चाहिँ फर्काउने गरेको कारणले पनि दुःख पाएको चाहिँ देखिन्छ।
प्राधिकरणको तथ्याङ्कमा कुल सर्वे 9,96,582 घर परेका छन्। लाभग्राही सूचीमा परेका कुल घरधुरी संख्या 7,67,705 छन्। प्रबलीकरण सूचीमा परेका लाभग्राही संख्या हेर्ने हो भने 24,991 छ। अहिलेसम्म अनुदान सम्झौता 6,93,720 घरको सम्पन्न भएको छ। दोस्रो किस्ताका लागि प्रमाणीकरण गरिएका 2,88,023 छन् भने तेस्रो किस्ताका लागि प्रमाणीकरण गरिएकामा जम्मा 70,843 घर छन्। अनुदानको पहिलो किस्ता 6,82,976लाई वितरण गरिएको छ। दर्ता भएका कुल गुनासो 2,05,634 छन्। पुनरावलोकन गरिएका गुनासो 2,05,584 छन्। सरकारी भवन 125 पुनर्निर्माण हुँदैछ भने 207 पुनर्निर्माण सम्पन्न भएका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणप्रति घर भत्केर पनि लाभग्राही सूचीमा नपर्नेहरूको संख्या धेरै छ। राज्यले सबै पीडितलाई एकै प्रकारको व्यवहार देखाउन सकेको छैन। उनीहरू छाप्रोमा बसेर मनभरि बहलिँदै सरकारी अड्डामा धाउन बाध्य छन्।
बोल्न नसक्ने जनताहरू छन्, उनलाई सहयोग गर्ने मान्छे पनि गाउँमा पाइँदैन, जसको घरको मतलब चाहिँ नाम छुट्या छ। कति मानिसहरूको त्यो भत्केको घरको चाहिँ लगतमा समावेश हुन सकेका छैन। मैले त पटक पटक त्यो हिमाली क्षेत्र जो चुमनुब्री भ्याली भन्छ, त्यो मनासलु हिमाल नजिकका गाउँहरूका कति भोटे भन्छौँ हामी, भोटे, भोट खोलामा बस्ने भोटेहरूलाई मैले पुनर्निर्माण प्राधिकरणको अफिसमा सिइओलाई समेत भेटाएँ। त्योभन्दा मुनि चाहिँ यो लोवर मनासलु भन्छ नि, यो चाहिँ महाभारत पर्वतमा बस्ने हाम्रा गाउँले बुवा मुवाहरूको दाजुभाइहरूको घर छ, उनीहरूको नि घरको चाहिँ नाम निशाना मतलब छैन, अब घर बनाउन सकेका छैन।
एकातिर घर गुमाउनुको पीडा छ भने अर्कोतिर सरकारी तथ्याङ्कमा नामै समावेश नभई अनुदानबाट वञ्चित हुनु परेको छ। प्राधिकरणमा दर्ता भएका कुल गुनासो 2,05,634 छन्, जसमध्ये पुनरावलोकन गरिएका गुनासो मात्रै 2,05,584 छन्। जनशक्ति विकासतर्फ प्राधिकरणले सहरी विकास मन्त्रालयसँग समन्वय गरी छोटो अवधिको तालिम 32,479 जनालाई दिएको जनाएको छ। निजी घरको त के कुरा, सरकारले आफ्नै घर समेत बनाउन सकेको छैन यतिका वर्षसम्म। भूकम्पबाट विभिन्न सरकारी भवनहरू भत्केका थिए। यो निर्माणको गतिलाई हेर्ने हो भने भूकम्पले क्षति पुर्याएका निजी आवास, सरकारी भवन तथा सांस्कृतिक सम्पदाको निर्माण सम्पन्न हुन अझै कति समय लाग्ने हो कुनै टुङ्गो छैन। ABC reporter Yaman Paudyal, Kathmandu.
दर्शकवृन्द, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको नेतृत्व गर्न अवसर पाएकाहरूले गरेको उद्घोषलाई आधार मान्ने हो भने यतिखेरसम्ममा सबै भूकम्प पीडित सामान्य अवस्थामा हुन्थे। तर हाम्रो देशमा गफ मात्र गर्ने काम चाहिँ गर्दै नगर्ने गलत परम्परा छ। सरकारले सुरुका दिनमा 2 लाख अनुदान दिने घोषणा गर्यो। माओवादी अध्यक्ष प्रचण्ड सरकारको समयमा 1 लाख थप गरी 3 लाख अनुदान र 3 लाख बिना ब्याज ऋण दिनुका साथै उद्यम गर्न चाहनेलाई थप 2 लाख रुपैयाँ ऋण दिन सकिने घोषणा पनि गरे। पीडितले प्रचण्ड सरकारले थपेको 1 लाख त पाउलान्, तर 3 लाख ऋण दिन भने बैंक तयार भएनन्। सरकारले घोषणा गरेको प्याकेजमा सरकारद्वारा सञ्चालित बैंकलाई राज्यले कमान्ड लिन सकेन। यसले देखाउँछ कि यी बैंकलाई राज्यले होइन, राज्यलाई बैंकले चलाएका छन्। होइन भने बैंकहरूले किन राज्यको नीतिलाई टेर्दैनन्? अनि सरकार आफैले घोषणा गरेको निर्णयमा पुग्न सकेन र पीडितका सामु गफाडीको पगरी गुथ्न बाध्य बन्यो।
बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। हाम्रो देशको हरेक क्षेत्र राजनीतिक भागबण्डाको शिकार बन्ने गरेको छ। कर्मचारी तन्त्रमा सबैभन्दा बढी राजनीति हाबी छ। त्यसैले राजनीतिक दल सबै सरकारी निकायलाई नेता कार्यकर्ता भर्ती केन्द्र बनाउन अग्रसर हुन्छन्। विनाशकारी भूकम्पपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण बन्यो, जुन प्राधिकरणलाई ऐतिहासिक र गहन जिम्मेवारी सुम्पिएको छ। प्राधिकरणले भूकम्पपछि घरबार विहीनहरूलाई घर बनाइदिने जिम्मेवारी पाएको थियो, तर भूकम्प पीडितहरूको हालत भने ज्यूका त्यूँ छ। सरकारी अनुदान र बैंकले दिने ऋणको पर्खाइमा दिन बिताउन बाध्य बनेका छन् पीडितहरू। अर्कोतिर घर बनाउन चाहनेले पनि आवश्यक प्राविधिकको खाँचोले काम सुरु गर्न पाएका छैनन्। सरकारले सम्बन्धित स्थानीय तहमा आवश्यक प्राविधिकको व्यवस्था गर्न सकेको छैन भने हिमाली र उच्च पहाडी क्षेत्रमा समान ढुवानीको समस्या पनि उस्तै छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भएपछि बनेको कार्ययोजनालाई आधार मान्ने हो भने यतिखेर पुनर्निर्माणको काम अन्तिम चरणमा पुग्नुपर्ने हो। प्राधिकरणको भाषामा भन्ने हो भने भूकम्पमा घरबार गुमाएका पीडितहरू यतिखेरसम्म नयाँ घरमा बसिसक्नुपर्ने हो। तर अहिलेसम्म 80% भूकम्प पीडित पालकै भरमा बारीका पाटामा दिन काटिरहेका छन्। बाँकी 20%ले जेनतेन बसोबासको बन्दोबस्ती गरेका छन्। अधिकांश भूकम्प पीडितले आवास निर्माणका लागि अनुदान रकमको पहिलो किस्ता पाइसकेका छन्, तर दोस्रो र तेस्रो किस्ताका लागि भूकम्प पीडितले कहिलेसम्म कुर्नुपर्ने हो थाहा छैन। भूकम्प पीडितले आफू खुसी घर बनाए सरकारले प्रदान गर्ने सहायता रकम पाउँदैनन्। घर बनाउन सरकारले खटाएका इन्जिनियर अनिवार्य प्रयोग गर्नुपर्ने बाध्यात्मक अवस्था गरिएको छ। घर बनाउन सरकारले खटाएका इन्जिनियर अनिवार्य प्रयोग गर्नुपर्ने बाध्यात्मक व्यवस्था गरिएको छ। तर पनि सरकारले पर्याप्त प्राविधिक सम्बन्धित क्षेत्रमा खटाउन नसक्दा काममा समस्या भएको नेपाली कंग्रेसका नेता चिनकाजी श्रेष्ठ बताउँछन्।
छुटेका हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूको घरलाई पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण गर्नको लागि त्यसको अब त्यो सूचीमा त्यसलाई समावेश गर्नुपर्यो र अनि प्राविधिकहरू पनि गाउँमा पठाउनु पर्यो र त्यो प्राविधिक पठाइसकेपछि पैसा पनि थप्नु पर्यो। त्यो 3 लाखले पुग्दैन, पैसा पनि थप्नु पर्यो। पैसा सरकारले थप्छ भन्ने आश्वासन उनीहरूलाई दिनु पर्यो र भएको पैसाले सिमेन्टी रडहरू ल्याएर चाहिँ काम प्रारम्भ गर्नु पर्यो। काम प्रारम्भ गरिसकेपछि के अरे समयको थप पनि गर्नु पर्यो। अब 6 महिना थपेर के गर्ने? 6 महिनामा अब दुर्गम क्षेत्रको चाहिँ मान्छेहरूले तल आएर सिमेन्टी रड किनेर लिएर गएर चाहिँ त्यहाँ चाहिँ बनाउनै समय लाग्छ। अब 1 वर्षको म्यादभित्र जनतालाई चाहिँ काम गर्ने वातावरण सिर्जना गर्नु पर्यो, पैसा थप्नु पर्यो, प्राविधिक पनि लानु पर्यो। अब सरकारले चाहिँ प्राविधिक नपठाउने, टेक्निसियन नपठाउने, दक्ष जनशक्ति नपठाउने अनि जनताले चाहिँ समयभित्र घर बनाएन भनेर भन्न पाइन्छ? जनतालाई अप्ठ्यारो पार्ने कुरा र जनतालाई अहित हुने कुरा गर्न पाइन्छ?
यता प्राधिकरणका सहप्रवक्ता डाक्टर भीष्म कुमार भूषाल स्थानीय तहका प्रतिनिधिको सहयोग लिएर प्राधिकरणले काम गरिएकाले अब भूकम्प पीडितको समस्या छिटो समाधान हुने दावी गर्छन्। अहिलेसम्म धेरैले पहिलो किस्ता लिएर काम सुरु गरेका छन्। दोस्रो र तेस्रो किस्ता लिनेको संख्या समेत पछिल्लो समय वृद्धि भएको भन्दै पीडितका समस्या छिटो समाधान हुने तर्क गर्न पनि प्राधिकरण कहिल्यै पछि पर्दैन। नेकपा एमालेका सचिव योगेश भट्टराई भने अहिलेको सरकार भूकम्प पीडितहरूका समस्या छिट्टै समाधान गर्नतर्फ लाग्ने तर्क गर्छन्। सरकारले यसमा चासोका साथ काम गर्ने भट्टराईको भनाइ छ।
सरकारहरूको परिवर्तनले पनि केही अन्यल भयो, तर अब नयाँ सरकार बनेको छ नेकपा एमालेका अध्यक्षको नेतृत्वमा र यो एउटा स्थिर सरकार हो। अब यो सरकारले पुनर्निर्माण प्राधिकरणलाई थप सक्रिय बनाउँछ, साथसाथै पीडितहरू, भूकम्प पीडितहरूलाई दिनुपर्ने अनुदानहरू, सहयोगहरू, पुनर्स्थापना जस्ता कामहरूलाई नयाँ सन्दर्भमा हामी चाहिँ त्यसलाई अझै प्रभावकारी ढङ्गले कार्यान्वयन गर्छौँ र भूकम्प प्रभावित जिल्लाहरूको सबै स्थानीय तहहरूलाई पनि यसमा एउटा चाहिँ काममा सक्रिय बनाइन्छ, प्रदेश सरकारलाई पनि सक्रिय बनाइन्छ र भूकम्प यो चाहिँ पुनर्निर्माण प्राधिकरणलाई पनि सक्रिय बनाएर हामी अब द्रुत गतिमा यो काम अगाडि बढाउँछौँ। प्राधिकरणलाई सक्रिय बनाएर कति हामी अनुदान थप्न सक्छौँ, थपेर भए पनि हामी छिटोभन्दा छिटो यो महाविपत्तिको असरबाट नेपाली जनतालाई मुक्त गर्ने र एउटा नयाँ सन्दर्भबाट अगाडि बढ्ने अबको सरकारको सङ्कल्प त्यो हुन्छ।
बिना आधार दल र सरकारले लोकप्रियता कमाउन बिना धितो 3 लाख रुपैयाँ बिना ब्याज दिने भाषण गरे, तर पीडितलाई हात्ती आयो हात्ती आयो फुस्सा भएको छ। न त घोषणा गरेको ऋण पीडितले पाए, न त बैंकले नै दिन तयार भए। बैंकहरूले ऋण दिने विषयमा आनाकानी गरेकैले सरकारको आश्वासन फेल खाएको छ।
भूकम्प पीडितहरूले एकातिर चाहिँ 2/3 जसोले चाहिँ घर बनाएर किस्ताको प्रक्रियामा चाहिँ गइसक्ने, यतापट्टि त्यस किसिमका चाहिँ जुन आवश्यक पर्ने स्रोत साधनको चाहिँ जो हो पर्याप्त नभएको र राम्रो तयारी पनि नभएको चाहिँ जुन दृश्यहरू देखिरहेछन्, यसले गर्दाखेरि यो चाहिँ रकमबाट भूकम्प पीडितले चाहिँ 3 लाखको चाहिँ बिना ब्याजको चाहिँ रकम आउला र घर बनाउला भनेर चाहिँ नपर्खिनु हुन म अनुरोध गर्छु। किनकि हामीले चाहिँ भूकम्प पीडितहरूलाई चाहिँ अल्मल्याउने किसिमका कुनै सन्देश दिनुको अर्थ चाहिँ रहँदैन। उहाँहरूले चाहिँ त्यसमा त्यति आशावादी चाहिँ हुने अवस्था अहिलेसम्मको चाहिँ तयारीले देखिएन। जति बेला यसको चाहिँ घोषणा चाहिँ गरियो, घोषणा गर्दाखेरि पर्याप्त तयारी नपुगेको भन्ने कुरा त यो घोषणा भएको पनि 2.5 वर्ष चाहिँ बित्दासम्म कार्यान्वयनमा नआउनुले देखाउँछ नै, तर पर्याप्त तयारी भएको चाहिँ देखिएन नै।
त्यसैले प्राधिकरणको छिटोभन्दा छिटो भूकम्प पीडितलाई छानामुनि ल्याउन तीव्र गतिमा किस्ताको काम गर्न जरुरी छ। 3 वर्षको अवधिमा 1 लाख भूकम्प पीडितका लागि पनि घर बन्न नसकेको अवस्थामा अझै पनि पीडितले तत्काल राहत कसरी पाउन सक्ला? जति सरकार परिवर्तन भए पनि पीडितका समस्या ज्यूका त्यौं छन्। त्यसैले आगामी दिनमा सरकारले यसतर्फ सोच्ने समय आएको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर एमन पौड्याल, काठमाडौँ। दर्शकवृन्द, राजनीतिक अस्थिरताको प्रभाव जताततै छ। पछिल्लो समय राष्ट्रिय पुनर्निर्माण प्राधिकरण राजनीतिक प्रभावको शिकार बन्यो। राजनीतिक दलले प्राधिकरणलाई नेता जन्माउने कारखाना बनाए। राजनीतिक आशीर्वादमै प्राधिकरण प्रमुख ताक्नेहरू त्यही राजनीतिक समस्याकै कारण काम गर्न नपाई बाहिरिनु पर्ने बाध्यात्मक परिस्थिति भने यथावत छ। भूकम्पमा घरबार गुमाएकाहरू अझै पनि पालकै भरमा बाँचिरहेका छन्। भूकम्प पीडित आफैले पनि आफ्ना लागि छानाको बन्दोबस्ती गर्न सक्थे। सरकारले घर बनाउन सहायता प्रदान गर्ने आश्वासन बाँडेपछि उनीहरू सरकारी सहायताको प्रतीक्षामा छन्। तर भूकम्प पीडितलाई आवास निर्माणका लागि रकम वितरणमा प्राधिकरणको झमेला पनि अर्को टाउको दुखाइको विषय बन्ने गरेको छ। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। भूकम्पका कारण घरबार गुमाएकाहरूलाई पालको बसाइबाट छानोमुनि सार्ने काम पनि सहज पक्कै होइन र पुनर्निर्माणको काम कुनै कोठामा बसेर गफ गरे झैँ सजिलो पनि छैन। त्यसैले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको नेतृत्व सम्हालेका कुनै एक व्यक्तिले छोटो समयमै पुनर्निर्माण क्षेत्रमा कायापलट गर्छु भन्दा कसैले पत्याउने अवस्था नरहन सक्छ। विनाशकारी भूकम्पसँगै मुलुकमा 5वटा सरकार फेरबदल भए। सरकार सञ्चालकले पनि प्राधिकरणमा चारैपटक नेतृत्व परिवर्तन गरेर वीरता देखाए भूकम्प पीडितमाथि। नयाँ नेतृत्वसँगै नयाँ योजना बनाएरै प्राधिकरणले दिन काट्न थालेपछि कसरी बस्छ पीडितको घरबास? अनि जुनसुकै सरकारले पनि पीडितको पक्षमा राहत हुने निर्णयलाई अर्को सरकारले किन स्वीकार गर्न सक्दैनन्? त्यो पनि समस्याकै रूपमा आएको छ। बाहिर बाहिर दलका नेताले 3 लाख रुपैयाँमा के को घर बन्छ भन्ने अनि सरकारले राहत रकम थप गर्दा तिनै दलले विरोध गर्ने संस्कारकै कारण आम भूकम्प पीडित थप समस्या झेल्न बाध्य बनेका छन्। नेपालको अस्थिर राजनीतिको असर पुनर्निर्माण प्राधिकरणमा समेत परिरहेको छ।
सरकार परिवर्तनसँगै प्राधिकरणको नेतृत्व समेत परिवर्तनको कारण पुनर्निर्माणले गति लिन सकिरहेको छैन। प्राधिकरण समेत राजनैतिक भागबण्डाको शिकार बनेको छ। विनाशकारी भूकम्पपछि पुनर्निर्माणका लागि नेतृत्व छान्न समेत धेरै पापड बेल्नु पर्यो। तत्कालीन सुशील कोइराला नेतृत्वको सरकारले डाक्टर गोविन्द पोखरेललाई पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत बनायो। कोइराला सरकार ढलेर नेकपा एमाले र नेकपा माओवादी केन्द्रको संयुक्त सरकार बन्यो। सत्ता समीकरण फेरिएसँगै केपी शर्मा ओली प्रधानमन्त्री भएपछि कार्यकारी प्रमुखमा परिवर्तन भए। माओवादी एमाले सरकारले सुशील गेवालीलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुख बनायो। गेवालीले प्राधिकरणमा केही सुधार गरी लाभग्राहीको सूची तयार पारी राहत वितरणमा प्रवेश गरेका थिए, तर कंग्रेसको तारो बने। त्यसपछि फेरि सत्ता समीकरण बदलियो। माओवादी एमालेको सम्बन्धमा चिसोपन छाएसँगै त्यसको असर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा पनि पर्यो। त्यसपछि फेरि प्राधिकरण प्रमुख फेरिए। प्रधानमन्त्री प्रचण्डले पोखरेललाई प्रमुख नबनाएर सरकार ढाल्ने धम्कीसम्म दिएपछि बाध्य भएर सरकार खुम्चिएर पोखरेलको नाम अघि सार्यो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुखबाट बाहिरिएका डाक्टर पोखरेल फेरि कंग्रेसको भर्याङ चढी प्राधिकरण प्रमुख बने। अर्कोतिर भारतीय नाकाबन्दीले सुरुका दिनमा केही पनि काम चाहेर पनि हुन सकेन पुनर्निर्माणका क्षेत्रमा। पुनः पोखरेल आएपछि अब त केही गर्लान् भन्ने आशा गरे पनि केही हुन सकेन। पोखरेल पुनर्निर्माण गरेर देश बनाउनुभन्दा खुलेर राजनीति गर्न थाले। पोखरेलले राजीनामा दिएपछि चौथो पटक प्राधिकरण प्रमुखमा राष्ट्रिय योजना आयोगका सदस्य सचिव कंग्रेसी कार्यकर्ता युवराज भूषालको आगमन भयो। यता तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले आवास पुनर्निर्माणका लागि 2 लाख रुपैयाँ अनुदान दिने निर्णय गरे। फेरि प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले 1 लाख थप गरी 3 लाख रुपैयाँ अनुदान पुग्यो। प्राधिकरणबाट 3 लाख दिने बारेमा कार्यविधि तयार भई अर्थ मन्त्रालयमा गए पनि सहुलियत दरको 3 लाख ऋण दिने विषयमा अझै टुङ्गो लागेको छैन।
बिना धितो 3 लाखको बारेमा आजै पनि हामी राष्ट्र बैङ्क लगायतसित आज पनि छलफल गऱ्यौँ। यो बैङ्क तथा वित्तीय संस्थाहरू त्यस किसिमको चाहिँ ऋण परिचालन गर्नलाई फिटिक्कै उत्साहित भएको अवस्था छैन, नम्बर 1। नम्बर 2, त्यसरी जुन हामीले बिना धितो ऋण उपलब्ध गराउने अथवा बिना ब्याजको ऋण उपलब्ध गराउने भनेका चाहिँ छौँ, त्यसरी चाहिँ साँच्चै ऋण परिचालन गर्ने हो भनेदेखि नेपाल सरकारले थप 40 अर्ब ब्याज बापतको मात्रै चाहिँ दायित्व सिर्जना हुँदो रहेछ। र यसबारेमा आज पनि हामी अर्थ मन्त्रालयका प्रतिनिधिज्यूसँग पनि यसबारेमा चाहिँ कुरा गऱ्यौँ र त्यसलाई चाहिँ जुन कार्यविधि बनेको छ त्यसलाई सक्रिय पार्नको लागि त सँगैसँगै जति ब्याज चाहिँ मिना गरिन्छ अथवा चाहिँ भूकम्प पीडितले तिर्न नपर्ने गरिन्छ त्यो बराबरको चाहिँ फेरि बैङ्कलाई त नेपाल सरकारले भुक्तानी गर्नुपर्ने हुन्छ।
अर्कोतिर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले पीडितलाई घर बनाउन 3 लाख रुपैयाँ अपुग हुने भन्दै 1 लाख थप गरी 4 लाख अनुदान रकम दिने निर्णय गरे। तर देउवा सरकारले गरेको निर्णयबारे आधिकारिक जानकारी नभएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भनाइ छ।
प्राधिकरणसँग त्यस विषयमा त्यस अगावै कुनै छलफल भएको चाहिँ थिएन र प्राधिकरणले त्यस सम्बन्धी कुनै तयारी गरेको अवस्था पनि होइन। जहाँसम्म क्याबिनेटले चाहिँ निर्णय गरेको भन्ने चाहिँ कुरा छ, त्यो निर्णय पनि अहिलेसम्म प्राधिकरणले प्राप्त गरेको चाहिँ छैन भने त्यो एउटा चाहिँ निर्णय हामीले चाहिँ सुन्यौँ मात्रै, त्यसको कुनै पनि प्रक्रियाहरू चाहिँ अगाडि बढेको अथवा चाहिँ आगामी वर्षमा पनि त्यो चाहिँ हुने नहुने भनेर कुनै छलफल चलेको आजका मितिसम्मलाई छैन।
कंग्रेस नेता चिनकाजी श्रेष्ठ भने मन्त्री परिषद बैठकले गरेका निर्णय पछिल्लो सरकारले कार्यान्वयन गर्नुपर्ने भन्दै जनताको पक्षमा गरेको सहयोगलाई कटौती गर्न नहुने बताउँछन्। 3 लाख रुपैयाँ घर निर्माणका लागि कम भएको भन्दै सरकारले पीडितलाई थप सहयोग गर्नुपर्ने श्रेष्ठको भनाइ छ।
सरकारले निर्णय गरेको हो, निर्णय गरेको कुरालाई अहिलेको चाहिँ अब यो पछि आएको सरकारले त समर्थन गर्नु पर्यो नि, र जनताको हितमा गरेको निर्णयलाई कार्यान्वयन त जुनसुकै सरकारले पनि गर्नु पर्यो। त्यो त त्यो अब यो ठिक छैन, गरेको निर्णय ठिक छैन होइन, अब के अरे हामी कहाँ पत्र आएको छैन भर टालटुल गर्ने, जनतालाई चाहिँ फाइदा हुने कुरामा चाहिँ यो छलछाम गर्न त पाइएन नि।
राजनीतिक समीकरण हेर्दा उनी पनि नयाँ सरकार आएपछि के हुने हो भन्नेमा छन्।
पुनर्निर्माणका लागि धेरै अन्तर्राष्ट्रिय समुदायले सहयोग गर्ने भनेर अर्बौंको प्रतिबद्धता समेत आएको थियो। यहाँ बजेटको अभावले भन्दा पनि पुनर्निर्माणका लागि दीर्घकालीन योजनाको अभाव, इच्छा शक्तिमा कमी र दूरगामी नेतृत्व नभएकै कारण अझै भूकम्प पीडित नागरिकदेखि हाम्रा राष्ट्रिय सम्पदा सङ्कटमा पर्ने देखिन्छ। अब बन्ने सरकारले पनि तीव्र गतिमा पुनर्निर्माणलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने देखिन्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर यमन पौड्याल र छवि सापकोटा, काठमाडौँ। दर्शकबिन, भूकम्पपछिको पुनर्निर्माण कुनै पनि सरकारको प्राथमिकता भन्दा बाहिर भने छैन। भूकम्पपछि बनेका सबै सरकारको प्राथमिकतामा पुनर्निर्माण परेको छ, तर सरकारको प्राथमिकतामा परे झैँ पुनर्निर्माणको क्षेत्रमा काम भने खासै हुन सकेको छैन। सरकारको सहायतामा घर बनाउला भनेर प्रतीक्षामा रहेका भूकम्प पीडितहरूले सरकारबाट समयमै पाउने अनुदान समेत पाउन सकेनन्। तर पहिलो किस्ता पाएको वर्ष दिन बितिसक्दा समेत अर्को किस्ता नपाउँदा घर बनाउन समस्या परेकै हो। जेनतेन ऋण धन गरेर घरको छानो हाले पनि महिनौसम्म किस्ता पर्खिनुपर्ने अवस्था छ। सरकारी काम सेवामुखी भन्दा पनि प्रक्रियामुखी भएकै कारण यो आगामी बर्सात र हावाहुरीमा पनि पीडितले टहरामै दिन काट्नुपर्ने भएको छ। अपरेसन यही सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।